नेपाली लोकबाजा सारङ्गी लगायत अन्य बाजाहरूको बारेमा विद्यार्थी भाइ बहिनीहरूलाई चेतनामूलक गीतहरू प्रस्तुत गर्नुहुँदै हाम्रा लोकबाजा संरक्षण गर्ने हिसाबले एउटा अभियानमा हिँड्नुभएका व्यक्तित्वबाट केही कुराहरू सुन्नुहोस्। धन्यवाद।
काठको बन्छ, जस्तै मलागिरी, खमारी। सारङ्गीमा यो बाख्राको छालाले यो सारङ्गीलाई मोरेको हुन्छ। त्यसपछि यो ब्याडमिन्टनको तार हो। ब्याडमिन्टन भन्ने यस्तो खेल्ने। यो बाँसको लट्ठी हो। यो घोडाको पुच्छर हो। सारङ्गीलाई बनाएको चिज, सारङ्गी बन्ने चिज। खमारीको काठ, बाख्राको छाला, बाँसको काठ, घोडाको पुच्छर, ब्याडमिन्टनको तार, यति चिजले यो सारङ्गी बनेको हुन्छ। यो बाँसको काठ कहाँ पाइन्छ थाहा छ? हाम्रै गाउँघरमा पाइन्छ हो। बाँसघारीमा हाम्रै गाउँघरमा पाइन्छ। यो घोडाको पुच्छर, यो पनि हाम्रो गाउँघरमा पाइन्छ हो। यो बाख्राको छाला, यो ब्याडमिन्टनको तार घोराई तुलसीपुर, नारायणपुर जुनसुकै बजारमा पाइन्छ। यो सारङ्गी पनि मलागिरीको काठ हाम्रै गाउँमा पाइन्छ, गाउँघरमै पाइन्छ। अब एकदमै सुन्नै पर्ने कुरोमा असल पोइन्टमा छौँ हामी। यो सारङ्गी बन्ने सामानहरू कहाँ पाइनेछ? हाम्रै गाउँघरमा पाइन्छ। हाम्रै गाउँघरमा पाइने वस्तु अथवा सामग्रीबाट तयार पारिएका बाजा नै नेपाली लोक बाजा हुन्। कति सजिलो छ। आफ्नै गाउँघरमा पाइने वस्तु अथवा सामग्रीहरूबाट तयार पारिएका बाजा नै नेपाली लोक बाजा हुन्। कोही नेपाली लोक बाजालाई रेटेर बजाइन्छ, जस्तै सारङ्गीलाई रेटेर बजाइयो, मुरलीलाई फुकेर बजाइन्छ, सनैलाई फुकेर बजाइन्छ, मादललाई यसरी ठोकेर बजाइन्छ, झ्यालीलाई यसरी ठोकेर बजाइन्छ। तर यिनी सरगमको सूत्रमा बज्छ अति मिठास तरिकाले, सुरमा सुर, तालमा ताल मिलाएर अति मिठास तरिकाले बज्छन् यिनी लोक बाजा। त्यो भएर हामीले यिनी आफ्ना लोक बाजाहरूलाई कहिल्यै भुल्नु हुँदैन। हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज, परम्परा कहिल्यै बिर्सिनु हुँदैन। अहिले हामीले हाम्रो गाउँघरमा मगाउँदै मगाउँदैनौँ, पञ्चे बाजा पनि मगाउँदैनौँ, नौमती बाजा पनि मगाउँदैनौँ। हामीले केवल के मगाउँछौँ? डिजे, डिजे मगाउँछौँ। डिजेमा दुलादुलीले टिका लगाइरहनु भएको हुन्छ, कस्तो गीत बजाउँछ, मुन्नी बदनाम है डार्लिङ तेरे लिए, यस्तो खालका गीतहरू। हामी कता जाँदैछौँ? हाम्रो संस्कार संस्कृति कता जाँदैछ? हाम्रो त अति उत्तम नृत्य छ। सोरठी नाच हाम्रो हो कि नै? हो। मारुनी नाच हाम्रो हो कि होइन?
लोकदोरी झाम्रे नाच हाम्रो हो कि होइन? टप्पा नाच हाम्रो हो कि होइन? हाम्रो आफ्नो जातिहरूको आफ्नो संस्कृति छ, छ कि छैन? तर यो संस्कृति हामीले भुल्नु हुँदैन। तर विशेष गरेर नेपालको लोक संस्कृतिलाई जगेर्ना गर्दै बचाउँदै हिँड्ने भनेको प्रमुख जातिमा पर्छ गन्धर्व जाति। हाम्रो यो सारङ्गी जनैको रूपमा रहेको छ। यो हाम्रो पुर्खाले आविष्कार गरेको चिज हो कि यसमा ब्याट्री लाग्दैन, करेन्ट लाग्दैन, हो कि नै? किबोर्ड हार्मोनियमको 99 स्वर हुन्छ, सारङ्गीमा 100 स्वर हुन्छ। यो करेन्ट पनि नलाग्ने, ब्याट्री पनि नलाग्ने त्यस्तो बाजा हाम्रो केमा परेको छ अहिले? ओझेलमा परेको छ। र
गुरु, मैले क्षमा माग्दै दुई शब्द हजुरलाई अनुरोध गर्न चाहेँ।
भन्नु
उहाँले त्यो इन्फर्मेसन दिँदै गर्दाखेरि दुई तिनवटा कुरा हजुरले थपिदिनु भएदेखि अझ बच्चाहरू क्लियर हुन्छ जस्तो लाग्छ मलाई। जस्तै त्यो सारङ्गीको जुन चारवटा तार छ, पहिला पहिला बाख्राको आन्द्राको बनाइन्थ्यो, हिजो आज चाहिँ ब्याडमिन्टनको हामीले प्रयोग गरिरहेका छौँ। हाँस्ने कुरा होइन यो, गुरुबाट क्षमा चाहे। र त्यो जुन
यो हजुरले भन्नुभयो नि, एकदमै राम्रो कुरा भन्नुभयो।
एउटा अरू मैले अनुरोध गर्दैछु सर, छुटेका दुई तिनवटा पोइन्टहरू। अनि हिजो आज चाहिँ त्यो जुन चारवटा सारङ्गीमा लागेको छ त्यो ब्याडमिन्टनको तार हो। र अघि गुरुले जुन त्यो हातले रेट्ने भन्नुहुन्छ, हामीले भायोलिन देखेका छौँ, जबकि भायोलिन विदेशी बाजा पनि हाम्रो यस सारङ्गीकै आधारमा तयार पारिएको हो। र त्यो जुन हातले यस्तो रेटिन्छ त्यसलाई बो भनेर, बो यानि कि धनु, र गुरुलाई के धनु, हामीले चाहिँ नेपाली जुन त्यसको नाम हो, जस्तै सारङ्गीको सुन्दरी छ होइन, धनु छ, यो शब्द बिर्सेर हामीले चाहिँ ब्रिज अनि बो भन्ने कुरा सिक्दैछौँ।
धनु
त्यो पनि हामीले आफ्नो संस्कृति बिर्सिन्छौँ भन्ने कुरा जस्तो लाग्छ। त्यो पनि प्रस्ट्याइदिनु भएदेखि।
असाध्यै राम्रो कुरा भन्नुभयो। अघि भन्नुभयो नि, जो बाख्राको आन्द्राको तार यो हो, हामीसँग छ होइन। यो बाख्रामा दुईटा आन्द्रा हुन्छ, बाख्रामा एउटा मोटो आन्द्रा, एउटा मसिनो आन्द्रा। हिजो हाम्रो यो ब्याडमिन्टनको तार नपाउँदाखेरि हाम्रो पुर्खाले ती बाख्राको मसिनो आन्द्राको तार प्रयोग गरेर पल्लो गाउँको सन्देश वल्लो गाउँमा सुनाउने काम गर्नुहुन्थ्यो, सञ्चारको माध्यमको काम गर्थ्यो सारङ्गीले। अहिले सारङ्गी गाइनेको एउटा पेसागत रूपमा ओझेलमा परेको छ।
अहिले त्यो धनुमा त्यो बोमा हामीले नाइलन प्रयोग गर्छौँ होइन?
यो धनुकीमा जस्तै भन्नुभयो नि, एउटा त्यो जो करेन्ट लाग्दैन भन्नुभयो नि, करेन्ट पनि लाग्दैन, ब्याट्री पनि लाग्दैन।
हजुर हजुर, मैले केही छुटेको कुरा जिज्ञासु भावना राखे मात्र है गुरु, अन्यथा नलिनु होला।
यो एकदमै कति राम्रो कुरा सुन, म भन्दैछु फेरि। भन्नुभयो नि ब्याट्री पनि लाग्दैन, करेन्ट पनि लाग्दैन। यसको करेन्ट भनेको यो सल्लाहको फोटो हो। यो सल्लाहको फोटोले यसलाई धनुकीलाई यसरी रेटिन्छ र यो खस्रो भएपछि बज्छ।
त्यसमा फ्रिक्सनको लागि चाहिँ त्यो
कुरा बुझ्नुभयो? र यो हामीले जस्तै सारङ्गी र मादल, मैले मादलको कुरा गर्दैछु अब। सारङ्गी र मादल भनेको एक आपसका एक रथका दुई पाङ्ग्रा जस्तै सारङ्गी र मादल। सारङ्गी यो मादल पनि नेपाली लोक बाजाको सेकेन्ड गुरु बाजामा नै पर्छ, किनभने यो खमारीको हो। मादल पनि अति उत्तम काठको बन्छ, जस्तै यो खमारीको काठ हो, यो बाख्राको छाला, यो कालो, यो खोलामा पाइन्छ, यो किप ढुङ्गा भन्ने। किप साइलेन्ट थोरै, एकैछिन थोरै बेर। अब यो सिद्धि लागेको छ, तर फेरि बनाउन यो खोलामा पाइने किप ढुङ्गा हो, त्यसको गोठी बन्छ खरी। मादलमा दुईवटा तारी हुन्छ, दुईवटा तारी, यसलाई ठुलो तारी भनिन्छ, यसलाई सानो तारी भनिन्छ। हो, यो यस्तै गरेर यो बेस हो, यो ट्रेबल हो। यो मादलमा दुई तारी हुन्छ, 22 ताल हुन्छ। मादलमा कति ताल हुन्छ? भोलि आउन सक्छ एसीको परीक्षामा 10 क्लासको विद्यार्थीले एकदमै एकदम ध्यान दिएर सुन्नुपर्छ, किनभने मादलमा कति ताल हुन्छ लेख, किनभने यो फेरि नेपाली लोक बाजाको सेकेन्ड गुरु बाजा हो। किनभने यो पनि यो सबै आफ्नै हाम्रै गाउँघरमा पाइने सामग्रीहरूबाट तयार बनाएको बाजा हो। त्यसैले हो लोक बाजाको सेकेन्ड गुरु बाजा भयो हो। ल, मादलमा सोध्नु केही छ? ल ल हेर्नुहोस्, यो के हो थाहा छ? यो फेरि यता थोरै बेर। यो के हो भन्नुहुन्छ भने सरले भन्नुभयो एक तारे, यो एक तारे पनि होइन, अब यो दुईटा तार, यो दुई तारे पनि होइन। यो के हो भन्नुहुन्छ भने यो हो विनाय हो। यो सरस्वतीले यसरी समाउनु भएको हुन्छ। हंसवाहनमा चढेकी सरस्वती हो, विनाय समाउनु भएको हुन्छ। यो विनायको पहिलो धुन कैलाशमा सुनिन्छ, त्यसकारण यसलाई हामीले टाउको मानेका छौँ, यसलाई रुद्राक्षले बेरेको छ। यो पनि नेपाली लोक बाजाको अति पुरानो बाजा हो विनाय। यो पनि बाँसको काठ हो, यो पनि गाउँघरमै पाइने काठ हो, बाख्राको छाला, यो फलामको तार, यसरी हो विनाय बनेको। यो पनि नेपाली लोक बाजा भित्रको एउटा महत्त्वपूर्ण बाजा हो। यो थाहा छ यो के हो? यसलाई भन्छ डम्फु हो, यसरी बज्छ। यो पनि हाम्रै लोक बाजा अन्तर्गत पर्छ, किनभने यसमा यो बनाउने सामग्री पनि हाम्रै गाउँघरमा पाइन्छ। यो त अहिले हामीले सुहाउनेको लागि चाप हालेको छ, यसलाई विभिन्न खालको यो मोड गर्न पनि सकिन्छ। यसलाई के रहेछ यो? यो के हो थाहा छ? यसलाई भनिन्छ ट्याम्की, ट्याम्की भनिन्छ यसलाई, ट्याम्की। यो हाम्रो पञ्चे बाजामा प्रयोग हुन्छ।
नौबती बाजा पनि परेको छ। यो कसरी बज्छ भन्नुहुन्छ भने यो कुरकुटी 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 झ्याइ कुरकुटी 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 झ्याइ यसरी बजाइन्छ यसलाई। यसमा चाहिन्छ नगर चाहिन्छ। विशेष गरेर त यसलाई यो फुलको हाँगाले बजाउने गरिन्छ। किन फुलको हाँगाले बजाउने गरिन्छ भनेपछि त्यो फुल भनेको उत्तम हो नि त, उत्तम काठले बजाउने गरिन्छ। प्रायः जसो गरेर त यो हजुरको यो हाम्रो हजारीको फुल हुन्छ नि, त्यसलाई त्यसको काठ सुकाएर त्यसले बजाउने गर्दाखेरि यो अलि राम्रोसँग बज्छ। बाँसले बजाउने पनि फुट्छ, बाँसले बजाउनु हुँदैन, यो बाँसले बजाउनु पनि यो फुट्छ। त्यसपछि अहिले बजाउनु मिल्छ।
यो बजाउन मिल्छ अहिले?
यो ओर्सेको छ हाम्रो, यो अस्ति बर्दियामा हामीले झोलैसँग यो खस्यो क्या, यो साडीमी गुरुबाले भिज्नु भएको थियो है, यो ओर्सेको चाहिँ यसलाई घाममा तताएपछि यो बज्छ। यो अहिले हामीले यो कटराको बनाएको छ, यो पनि काठकै बन्छ। यो बनाउने काठ पनि हाम्रै गाउँघरमा पाइन्छ। यो बाख्राको छारा, यो यति धेरै लोकबाजाहरू तपाईँहरूको स्कुलमा पहिले पनि कसैले ल्याएर आउनु भएको थियो? आज यो पहिलो दिन हो। यो चेतनामूलक गीत भनेको थाहा छ? थाहा छ चेतनामूलक गीत भनेको? ल म तपाईँलाई चेतनामूलक गीत सुनाउँछु, त्यसपछि बल्ल अरू कुरा गर्छु है त। यता सुन्नु। हल्ला गर्न पनि पाउनुहुन्न, यो ताली पनि बजाउनु मिल्दैन अहिले। पहिले चेतनामूलक गीत सुन्ने, त्यसपछि बल्ल बजाउने। गीत बुझेपछि बल्ल ताली बजाउने। अब हुन त हामी त्यस्तो गायक त होइन, तैपनि अब मेरो एउटा युट्युब च्यानल छ, त्यो एउटा युट्युब च्यानलमा गीत छ, सुशील दुखी युट्युब च्यानल। त्यो गीत सुनेर लाइक सब्सक्राइब पनि गरिदिनु होला। अहिले म तपाईँहरूलाई चेतनामूलक गीत सुनाउँछु। उताबाट बोल्नुभयो भने अलिक सुनिन्न, अब तिम्रो नजिकै आउनु पऱ्यो, अनि एकैछिन नबोलेर थोरै अब छैन, टाइम धेरै छैन, छिटो लगाइदिइहाल्नु। हे चेतनामूलक गीत सुन्नुहोस् है। हे यति राम्रो हे छोरी जिन्दगी पाएर मर्नु हुन्न डोरी पासो लाएर। यति राम्रो हे छोरी जिन्दगी पाएर मर्नु हुन्न डोरी पासो लाएर। यति राम्रो हे छोरी जिन्दगी पाएर मर्नु हुन्न डोरी पासोलाई। ल ताली। यति राम्रो
हजुर, भइरह।
फेरि फेरि यो गीतै सिद्धिएको छैन, तपाईँहरू सिद्धिएको छैन, सिद्धिएको छैन। यहाँ सुन्नु, कुन गीत अरे हो?
सर धेरै राम्रो नाच्नुभयो। चेतनामूलक।
चेतनामूलक गीत। यहाँ सुन्नु, फेरि सुन्नु है। हे बाउआमाकी लार्की छोरी कसैले नि छुन्न, बाउआमाकी लार्की छोरी कसैले नि छुन्न, 20 वर्ष उमेर नपुगेसम्म बिहे गर्नुहुन्न। हो कि होइन? 20 वर्ष उमेर नपुग्दै बिहे भयो भने के भन्छ?
बालविवाह।
हो, बालविवाह। त्यो बालविवाह गर्ने गराउने दुवैलाई हाम्रो देशको कानुनले दण्डित गर्छ, सजाय दिन्छ। 60,000 जरिमाना, 3 वर्ष कैद सजाय। हे बाबामाकी लार्की छोरी कसैले नि छुन, 20 वर्ष उमेर नपुगेसम्म बिहे गर्नुहुन्न। सुन्नुहोला दिदी बहिनी, सुन्नुहोस् दाजुभाइ, यस्तै यस्तै सन्देश हामीले भन्छौँ सबैलाई। एउटै घरमा हे आमा नखेलौँ जुहारी, छोरी छोरा हुन्छन् हरे बुहारी। हो कि नै? हामीले कुन गीत सुनिरहेछौँ?
चेतनामूलक।
चेतनामूलक। पहिले त सुन्ने थिएन होला यस्तो चेतनामूलक गीत।
नाइ।
अब बाबुहरूलाई भन्छु, लागु औषध भन्ने थाहा छ? ल कस्तो टाढो ल ल, के के भन्नु त?
Yes sir.
सुन्नुहोस् है, लागु औषध भने के हो भनेर मैले सोधेँ, उहाँले नसालु पदार्थ भन्नुभयो। त्यो पनि ठिकै भन्नुभयो। तर म गीतबाट भन्छु है, के के रहेछ सुन्नुहोस् है। सुन्ने है, लागु औषध कसलाई भन्छ? ए लागु औषध भनेको त सेवन गर्नुहुन्न, लागु औषध भनेको त सेवन गर्नुहुन्न, आजैदेखि बाचा गरौँ मैले कहिले छुन्न, आजैदेखि बाचा गरौँ मैले कहिले छुन्न। मान्छे पनि कस्ता मूर्ख खान्छन् जानी जानी, मान्छे पनि कस्ता मूर्ख खान्छन् जानी जानी, नाम पनि कस्ता राख्छन् सामान गोटी पानी। लागु औषधको नाम सामान गोटी पानी, स्म्याक, ब्राउन सुगर, हिरोइन, गाँजा, चरेस हो हो। लागु औषध खाने मान्छे पागल जस्तै हुन्छन्, लागु औषध खाने मान्छे पागल जस्तै हुन्छन्, तिनको हरकत देखिएर बाबा आमा होला कि नहोला?
होला।
हे यति राम्रो हे बाबु जिन्दगी पाएर मर्नु हुन्न औषधि खाएर। ल यति राम्रो हे बाबु जिन्दगी पाएर मर्नु।
ओए, को यो बोल्ने बोलिभन्छ अहिले?
कस्तो लाग्यो
राम्रो।
यो चेतनामूलक गीत? यो हाम्रो लुम्बिनी प्रदेशको प्रहरी प्रमुख डिआई साहबले तपाईँहरूले यो गीतहरू गाइदिनुपर्छ स्कुलहरूमा, किनभने तपाईँहरूको यही उमेर हो, सही बाटो लाग्ने गलत बाटो लाग्ने। तपाईँहरू भनेको त काँचो माटो जस्तै हो, जस्तो बनाए पनि त्यस्तै बन्ने। गन्धर्व जाति भनेको वेद शास्त्रमा लेखेको जाति हो। गन्धर्वले गाउने, नाग अप्सराहरू नाच्ने, महादेव पार्वतीहरूले हेर्ने देउताको जाति हो। गन्धर्वले दिएको आशिष लाग्छ, किनभने तपाईँहरूलाई हामी यहाँबाट आशिष दिएर जाँदैछौँ। जो 10 क्लासको जो एसीको तयारीमा हुनुभएको छ भाइ बहिनी, सबैले 4 जीबी ल्याएर पास गर्नुहोला भन्दै अब तपाईँहरूको अब हेड सरले त हामीलाई फेरि वार्षिक उत्सवमा कहिले बोलाउनु भयो भने हामी फेरि आउन पनि सक्छौँ। त्यसकारण तपाईँहरूलाई मैले अघि भने मेरो एउटा युट्युब च्यानल छ, सुशील दुखी युट्युब च्यानल, त्यसमा मेरो गीत पनि छ। अब हामी एउटा कथाकार पनि हो। 2048 सालदेखिबाट यो सङ्गीत क्षेत्रमा लागेको हो। आजैसम्म त हामीलाई पुगेको छैन। तपाईँहरूलाई एकैछिन सुन्ने बित्तिकै त कहाँ पुग्छ र। त्यही भन्दै थोरै सरले आज यो कार्यक्रम कस्तो लाग्यो सरले दुई शब्द भनिदिनुहुन्छ, त्यसपछि हजुर।
यहाँहरू सबैलाई अब म यो साङ्गीतिक क्षेत्रको विद्यार्थी भएन, पछाडि बस्ने, गीत सुन्ने, नाच हेर्ने, ताली बजाउने परिवार, त्यो हेर्ने बाहेक अरू केही ढङ्गै नभएको मान्छे भइयो।
यो विषयमा बोल्न आउँदैन। मैले जानेको के हो भने म सानो हुँदादेखि देखिरहेको दाई आज अगाडि आउनुभयो स्कुलमा। त्यसपछि आइसकेको बेला हाम्रो माथि हल प्याक, वस्तुस्थिति फ्याक्ट कुरा भन्दाखेरि माथि टेन्टको प्रोग्राम भइरहेको छ, हल प्याक छ। अनि उहाँहरूले एउटा प्रुफको काम के गर्नुभएको छ भने तिमीहरूको टेक्स्ट बुक लिएर हिँड्नु भएको छ कि। मलाई सुरुमा लागेको कुरा टेक्स्ट बुक लिएर हिँड्नु छ। यो टेक्स्ट बुकमा तपाईँहरूको लोक बाजा सम्बन्धी पाठ छ, हामी त्यो पाठ सम्बन्धी काम आफ्नो के अरे लोक बाजाहरू देखाउँछौँ, त्यसको परिचय दिन्छौँ भन्नुभयो। त्यो एउटा सप्रमाण देखाएको कुरा हो। त्यत्तिकै एकछिन आउने, जादु देखाउने, 5 बजी उठाउने, ताली बजाउने, जाने गर्ने कुरा रहेन है। फ्याक्टको कुरा तिमीहरूको कोर्सको कुरा भयो, त्यसकारण पनि यो फलदायी कार्यक्रम छ। अर्को कुरा अब साङ्गीतिक क्षेत्रमा, नृत्य क्षेत्रमा पहिलेदेखि नै हाम्रो वैदिक कालदेखि नै चलिआएको गन्धर्वको गायन चाहिँ चोखो मानिन्थ्यो पहिल्यैबाट, जहाँसम्म मलाई थाहा छ। सबै कुरा मलाई यो विषयमा थाहा छैन, मैले पहिल्यै भने। त्यसले आजको कार्यक्रम विद्यार्थी भाइ बहिनीहरूलाई असाध्यै फलदायी रहे होला। अब तिमीहरूले यति यहाँ सिकिसकेपछि क्लासमा गएर पढ्दाखेरि सरहरूले केही बाजा भन्दाखेरि थप केही बाजाको नाम जम्मा गरेर ल्याउने अथवा तस्बिरहरू खोज्ने, नभए आफ्नो अगाडिको दादा दिदीहरूलाई सोध्ने गर्छौ भन्ने मैले आशा लिएको छु। यसपछि अन्त्यमा अब विद्यार्थीहरूलाई एक दुईवटा टुक्का रमाइलो गीतले रमाइलो दिएर मात्रै यहाँबाट बिदा हुनुहोला भन्ने मैले अनुरोध गर्दै म आफ्नो भनाइ।
एकैछिन रुक ल ल।
मैले यस्तो भ्लग बनाउँछ नि हो त्यसरी आइपुगेर
ल के ल एकैछिन लास्टमा गरौँ ल।
एकछिन गरे होला कि गरौँ।
तिमीहरू पछाडितिर हल्ला नगर है।
हाम्रो नृत्य निर्देशक हो
हामीलाई देखाऊँ भनेर हो क्या हामी दुइटीलाई।
सरले त भनिहाल्नुभयो। हुन त अब त्यो सिद्धि त सिद्धिसकेको थियो। अब एकदमै हाम्रो फोहोरले पनि अहिले काम पनि गरेको छैन। अब सरले भनिसकेपछि नाच्न जान्ने को छ त? ल ल,
Little bit slowly है, रमाइलो गरेर हुटिङ गर, तर अलिक बिस्तारै है।
sir यता सुन्नु त, उहाँ नाच्ने सबैले हेर्ने त त्यो मिल्दैन होला।
हजुर।
को हुन्छ
डेभलपमेन्ट।
शैलेश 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 यता आउनु।
अब सुन्नु सुन्नु है। अब सरले भनिहाल्नुभयो, लास्ट हामी एउटा अर्को स्कुलमा पनि हामीलाई भ्याउनु छ है। रैया चाँदीको ल ल, यो गीत त सबले जान्नु भएको छ नि त। ल, मारेको मारेको मारेको।
स्टुडेन्ट सबैले मेरो कुरा सुन त, तिमीहरू कन्फ्युज भएर रहेछौ। फ्राइडे सिलेक्सन भन्ने बुझ्या रहेछौ। फ्राइडे सिलेक्सन होइन, एकैचोटि फाइनल प्रोग्राम हो, स्टेजमा हुन्छ। अनि कम्पिटिसनमा के के लगाउनु पर्छ, कुन तयारी साथ आउनुपर्छ, त्यो सबै तिमीहरूलाई थाहा छ। के बुझ्या रहेछौ भने तिमीहरूले फ्राइडे चाहिँ सिलेक्सन, सन्डे चाहिँ प्रोग्राम भन्ने बुझ्या रहेछौ, त्यो होइन है। फ्राइडे फाइनल हुन्छ है।
लास्ट अब है,
हस्,
अब आउटरो ल, ठिक छ, लास्ट लास्ट ल।
उभिएर जानु पर्यो क्या?
खै खै सुन सुन
उभिएर खिच्न जानु पर्यो क्या? ओए, जानु पर्यो क्या?
जाने हौ, उता गएर जाने बजार
बग्यो खोला आउँदैन।
भएको कि।